क्या कोही नि बोल्दैनन् त।
किन हाइड्रो बढ्या त?
अनि यस्तो घटेका इस्यु नि होला नि।
त्यो त दिनदिनै हुन्छ नि, घट्ने बढ्ने त भइरहन्छ। खै कहाँ गएछ भने आज कुन रुम खुले अर्को?
लक्ष्मी सर अर्को रुममा हुनुहुन्छ क्या, त्यही भएर होला।
त्यही त परिवर्तन दाइ हुनुहुँदो रहेछ, कङ्गालजी हुनुहुँदो रहेछ।
त्यसो त परिवर्तन सर हुनुहुन्छ। फेरि यस्तो परिवर्तन सरले हामीलाई चाहिँ सधैँभरि ल्याङल्याङ गर्ने मान्छे उहाँले चिन्नुहुन्न कि। अरू अरू भयो भने बोल्नुहुन्छ, नभए बोल्नुहुन्न।
मलाई त चिन्नुहुन्छ, हामी त जिल्लावासी हो।
चिनेर के गर्ने हो त नि के।
हामी त जिल्लावासी हो।
त्यसो खराब मै है चाहिँ मै तल गएँ ल।
जिल्लावासी भने हो, खराब कसले भने तपाईँलाई? यो परिवार के अरे यो बागलिङा दाइ पनि फेरि तल जानुभयो। आउनु आउनु माथि आउनु।
ए बाग्लुङ्गे दाइ, म यहाँ अब चाहिँ हामी चाहिँ के खाना खानु पर्दैन? हामीले चाहिँ खाना खान लाखान् कि भन्ने यसो सोच्ने, पोजिटिभ तरिकाले लिने त कहिल्यै छैन, खालि नेगेटिभ सोचे नि बस्ने। के हो पारा बुढाको?
मैले सोचेको छैन त्यस्तो त्यस्तो कहिले जिन्दगी नि सोध्दैन हो। मैले कुनै कुरा स्क्रिप्टका कुरा नि कहिले गर्दैन।
कहाँ गयो त यहाँका विज्ञ टोलीहरू? कहाँ गयो त विज्ञहरू? कहाँ कुन रुममा चाहिँ जुम मिटिङ गर्न लाग्यो क्या? अब बजार बढ्न थाल्यो, जुम मिटिङ गर्न थाल्यो क्या यहाँका विज्ञहरूले?
कमाउने रुममा गला नि, कमाउने रुममा। हामी नकमाउने रुममा भएको मान्छे एल्दर होला।
के कमाउने के नकमाउने, किन्नु भनेको कुरो खुरुखुरु किन्ने, चुप्प लाएर बस्ने, 3 वर्ष बाँधेर बस्ने, पेट कसेर
होइन, म यस्तो त केही छैन गुरु, म त त्यत्तिकै यस्तो सधैँभरि बोलिरहेको मान्छे बोल्न मन लाउने रहेछ र आएको न मलाई त त्यो किन्ने बेच्ने मलाई।
चकचक गर्ने होइन। बजार बुल गइसक्यो, बजार बुल गएको कति महिना भइसक्यो हेर्नु छैन।
बजार त आगो भइसक्यो, बजार आगो भइसक्यो, आगो भइसक्यो, मान्छेहरू सिकाउन आइसक्यो, आइसक्यो, मान्छेहरू आयो आगो।
एक वर्षको चाहिँ आगो भइसक्यो, आगो भइसक्यो, बजार आगो भएर के के भइसक्यो। अब त लक्ष्मी सरलाई चाहिँ कराछन्, हाम्रो रमिताजीलाई कराछन्, बुझ्नु सुन्नु केही छैन।
फाइनेन्स होइन त, फाइनेन्स भन्नेमा त आगो लाग्यो अरे त, फाइनेन्स भन्नेमा त झन् न्युज लेखो भनेर आगो लाग्यो अरे मान्छेले, के भयो फाइनेन्समा झन् त।
गएको एक वर्षमा कति दिन कारोबार भयो भन्ने कुरो कसैलाई थाहा छ यहाँ?
होइन, खोइरहेको मान्छे चाहिँ ऊ मात्रै हेऱ्यो क्या।
पोहोरको जुन ओ बाग्लुङ्गे दाजु, तपाईँलाई म एउटा प्रश्न सोध्छु।
हजुर हजुर, भन्नु।
गएको एक वर्ष, आज जुन जेठको 30 गते, गएको सालको जेठको 30 गतेसम्मको हिसाब गर्ने कति दिन कारोबार भयो सेयर बजार?
हजुर।
ल भन्नुहोस्, थाहा छ तपाईँलाई? याद छ? 231 दिन कारोबार भयो, 231 दिन कारोबार भयो।
म होइन, म दोकानमा भएका थाहा हुन्थ्यो क्या, याद छैन। अँ भन्नु।
सुन्नुहोस्, 231 दिन कारोबार भइसक्यो। 231 दिनमा चाहिँ के भयो बजारमा भनेर सोध्नुभयो भने मैले तपाईँलाई चाहिँ एकदम सतहको कुरो गरिदिन्छु। हेर्नुहोस्, तपाईँ कमायो यहाँ मान्छे कोही बोलेन।
भन्नु भन्नु।
अब आज म सबलाई चाहिँ अब चाहिँ लाख
होइन होइन,
दिनु
हजार हुनेलाई
हजुर सर, म त
दिनु दिनु लास्टै तरिकाले लास्टै दिनुहोस्, जे हुन्छ हुन्छ, ल म पनि सहन्छु।
हजारको हजार हुनेले लाख बनाउँछ, लाख हुनेले करोड बनाउँछ, करोड हुनेले 10 करोड बनाउँछ। ल सुन्नुहोस् कुरो,
हजुर।
खालि चाहिँ हामी पनि हामीलाई चाहिँ जहिले
त्यो 100 छ, 100।
अनि पटल दाइ, यता सुन्नु, रविन्द्र दाइले भन्नु खोजेको कुरा यो बिहान हाम्रो काठमाडौँमा ग्वालमरी प्याक गर्ने त्यो जुन को पत्रिका छ त्यसको पनि 400 कति पर्छ पर किता है, होइन रविन्द्र दाइ?
पनि मेरो चाहिँ सबै यो चाहिँ छोडिदिनुहोस्, त्यो पत्रिका छ त एउटा पत्रिका सत्रिकाको कुरा अहिले छोड्नुहोस्।
भयो भयो भयो।
त्यो एउटा सेक्टरको एउटा स्टेपको कुरो गरेर हुँदैन। म यहाँ समग्र 300 कतिवटा स्टक छन्, 350, 300, 350वटा, ती सबैको कुरो गर्दै समग्रतामा नेप्सेको कुरा गर्दैछु। तपाईँहरूलाई भनिदिनु लागेको छु, सुन्ने भए सुन्नुहोस्, ज्ञान लिने हो भने भनिदिन्छु। अब हामी सुन्दैनौँ, हामीलाई कमाउनु पनि छैन, गफै गर्ने हो, हार हु गर्ने हो भन्ने भयो भने त त्यही अनुसार कुरो गरौँला। तर पनि यहाँ मान्छे चाहिँ एकदम चिन्तित भएर नबोलिकन 70-80जना मान्छे पनि बस्न सक्नु भनेको यो क्लब हाउसमा एउटा धैर्यताको पराकाष्ठै मान्नुपर्छ। त्यही भएर यो धैर्य भएर बसेका मान्छेहरूलाई चाहिँ एउटा ज्ञान दिनुपर्छ। के ज्ञान दिने भनेदेखि गएको एक वर्षमा 231 दिन कारोबार भयो। त्यो 231 दिनमा चाहिँ सबैभन्दा धेरै नेप्से कुन लेभलमा बस्यो भन्दाखेरि 2000देखि 2100को लेभलमा बसेको छ। कति समय बस्यो भन्नुहुन्छ भने 231 दिनमा 80 दिन जति बाहेक सबै समय, 80 90 दिन जति बाहेक सबै समय चाहिँ भनौँ न अब 180 दिन बाहेक सबै दिन चाहिँ नेप्से चाहिँ 2000देखि 2100को बिचमा हल्लिराखेको छ। यसको मतलब के लाग्छ भन्दाखेरि यो बजार अब 2000को बिन्दुभन्दा तल जानलाई चाहिँ गाह्रो छ है भनेर एउटा इन्डिकेटर दिएको छ तपाईँहरूलाई। इन्डिकेसन मापन गर्ने चाहिँ एउटा तरिका काइता। हामी जस्तो भुइँ मान्छेले चाहिँ केबाट चाहिँ थाहा पाउने त यस्ता कुराहरू भन्दाखेरि यस्तै रेकर्ड हेरेर पत्ता लगाउने हो। हेर्नुहोस्, किन भन्दाखेरि असार महिनामा पानी पर्न सक्छ भनेर अनुमान लगाउनलाई कुनै मौसम विज्ञ हुनु पर्दैन क्या। हो, त्यस्तै तपाईँ हामीले चाहिँ यो नेप्सेमा चाहिँ यो नेप्से कतिसम्म चाहिँ बस्न सक्छ होला भन्यो भने विगत एक वर्षको रेकर्ड हेर्दाखेरि 2000देखि 2100को बिन्दुमा बस्ने आधार प्रशस्त देखियो। के आधारमा भन्दाखेरि एक वर्षमा 230-31 दिन कारोबार भयो, त्यो मध्ये चाहिँ 70-80% समय चाहिँ 2000देखि 2100को बिचमा बस्यो। त्यस अर्थमा यो नेप्से चाहिँ 2000 भन्दा तल्लो बिन्दुमा चाहिँ हत्तपत्त जाँदैन, गइहाले पनि फुत्तै फर्केर आइहाल्छ भनेर अब तपाईँ हामीले चाहिँ दृढ निश्चय भएर बस्नु पर्यो। यसको मतलब कि अहिले कति छ त नेप्से भन्दाखेरि 2100को हाराहारीमा छ भने तपाईँ 100 अङ्कको चाहिँ रिस्क लिन सक्ने कि नसक्ने? लिने। तपाईँ हामीले फेद पनि भेट्टाउँदैन, टुप पनि बेच्नलाई भेट्टाइँदैन, फेद पनि किन्न भेट्टाइँदैन भनेपछि तपाईँ हामी जस्ता भुइँ मान्छेको लागि अब सेयर बजार यो चाहिँ किन्ने ठाउँ रहेछ भनेर डायरीमा टिपेर राख्नुहोस्। यतातिर लगानी गर्दाखेरि पैसा हुँदाखेरि लगानी गर्ने, सट्टापट्टा गर्ने, के के गर्ने, आफूलाई मन नपरेको मन परेका स्टकमा राख्ने गर्ने समय रहेछ भनेर चाहिँ सम्झिने एक नम्बर कुरोमा। दोस्रो नम्बर कुरोमा चाहिँ त्यसपछि सबैभन्दा बढी समय चाहिँ कहाँ बस्यो भन्ने कुरो आउँछ भनेदेखि थोरै समय कहाँ बस्यो भन्दाखेरि 2200का भन्दा माथि चाहिँ जम्मा दुईचोटि मात्रै बसेको रहेछ। हेर्नुहोस्, यसको मतलब चाहिँ अब 2200 कट्नलाई चाहिँ फलामकै चिउरा चपाए जस्तो हुँदो रहेछ भन्ने भएपछि अब फेरि मैले अहिले एक नम्बर बुँदामा भनेका कुराहरूलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भने होइन मलाई चाहिँ यसमा चाहिँ अलिक डर लाग्यो भन्ने मान्छेले चाहिँ रिस्क लिन्न अलिक कम, म चाहिँ रिस्क लिन सक्दिनँ भन्ने मान्छेले चाहिँ अब के गर्ने भने 2200 कट्नलाई दिने, चुप लाएर बस्ने, 2200 गएपछि ठटाउने। यसरी चल्नुभयो भने तपाईँको ज्यान बन्यो। होइन भने यहाँ पनि हा हो गर्ने, है है गर्यो, सिटी बजायो, त्यो सुसेला हाल्यो, छैन हात लगायो सुन्ना हुन्छ। त्यही भएर हल्का रिस्क लिन्छु भन्नेले चाहिँ झप्पै भोलि नै गएर ठोकिहाल्ने, किनिहाल्ने। होइन म अलिकति चाहिँ माथि गए पनि 100 अङ्क कुर्छु भन्नेले चाहिँ चुप्प लाग्ने। कोही बेला बजार भनेको 150 अङ्क तलमाथि हुने कुरालाई अन्यथा मान्न हुँदैन। अब यो बेलामा पनि तपाईँ हामी जस्ता मान्छेले सेयर बजारमा चाहिँ प्रवेश गरिएन भनेदेखि फेरि अर्को बियर बजारमा आएर पनि रुनी तपाईँ हामी नै भइन्छ। अब अर्को बियर बजारमा चाहिँ तपाईँ हामीले आएर यहाँ सल्लाह दिनुपर्छ। अरू विज्ञ पहिलाको विज्ञ जस्तो भागेर तल फेक एकाउन्ट खोलेर बस्ने होइन। अब त्यतिखेर चाहिँ अब आउने बुलका बजारमा चाहिँ कमाउन नसक्नेहरूलाई चाहिँ धैर्यता लिनुहोस्, यस्तो हो सेयर बजार भनेर चाहिँ सहानुभूतिका शब्दहरू प्रयोग गर्ने ठाउँ हुन्छ। त्यो काम तपाईँहरूले गर्नुपर्छ। त्यसका लागि पनि तपाईँले चाहिँ केही आम्दानी गर्नु पर्यो। यति कुरो नि सुन्नुहुन्न, बुझ्नुहुन्न, मनन गर्नुहुन्न भनेदेखि यो सेयर बजार तपाईँहरूको लागि होइन। यहाँबाट अहिले भर्खरै तुरुन्तै निस्किहाल्नुहोस्, यहाँ नबस्दै नबस्नुहोस्। त्यो तनाव लिएर कपाल फुलाएर बसेर काम छैन, टेन्सन लिएर बस्ने ठाउँ होइन यो। त्यसै पनि दाल भात तरकारी त्यसै पनि खाइरहनु भएको यहाँभन्दा अगाडि पनि यत्र वर्षसम्म त खानुभयो, यहाँ दुई चार पैसा कमाउँछु भनेर चाहिँ आउनु भएको हो भने त्यसरी चाहिँ भनेअनुसार गर्नु भएन भने यो तनावै क्षेत्र हो। तनाव लिएर बस्नुभन्दा फुरुक्क अहिले भर्खर छोडेर जाइहाल्नुहोस्, यो क्लब हाउसमा प्रवेशै नगर्नुहोस्। तपाईँलाई मैले यति ज्ञान चाहिँ दिएँ।
निक्लेर जाने कहाँ परिवर्तन दाइ?
तपाईँहरू यो सामाजिक सञ्जालमा सेयर बजार सम्बन्धी कुनै पनि आइटम भनौँ न, कुनै पनि रुम चाहिँ तपाईँहरूले सेलेक्ट नगर्नुहोस्। यति कुरो चाहिँ मैले अहिले भनिदिएछु।
लास्टमा 32, अनि लास्टमा फेरि 3200 कटेपछि अनि फेरि आउने होला नि।
परिवर्तन सर यसरी भन्ने त।
जेसुकै गयो भने त मैले नआउनुहोस् आजबाट भनेपछि कहिले पनि नआउनुहोस्।
ए हुरीजी सुन्नु,
कुरो यस्तो हो।
भनेपछि अहिले के चाहिँ सबै सुनको के दाँत सात बेचेर भए पनि किन्ने बेला हो भन्नु खोजेको।
मतलब परिवर्तन सर।
मेरो भनाइ चाहिँ त्यही हो। अब त्यसमा चाहिँ अब 150 अङ्कलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो फुत्तै झरेछ भने पनि त्यो आश्चर्यको कुरो भएन, त्यो सुट्टै माथि आउँछ। किनकि एक वर्षमा अहिलेको गएको एक वर्षमा मैले एकदम ध्यान दिएर हेरेको, आज चाहिँ जेठको 30 गते भएर के भएछ भनेर मैले एकदम गणितिक रूपले हेर्दाखेरि चाहिँ 230-31 दिन कारोबार भएछ गएको सालदेखिको। त्यसको उतार चढाव हेर्नुहोस्, पोहोरको यतिखेर चाहिँ हामी चाहिँ 39% ट्याक्सको तनावले बजार घटेको थियो। अनि त्यसपछि चाहिँ अनि फेरि त्यसलाई हो गरेर हटायो भनेर फेरि अलिअलि माथि गएको थियो, फेरि तल आएको थियो, 1800 कता कतासम्म नि आयो, 17-18सम्म पनि आयो। त्यसपछि फेरि त्यो मङ्सिर महिनातिर चाहिँ त्यो चाहिँ पीडित बनाएर छोडेको थियो हामीलाई। अनि त्यसपछि आएर चाहिँ फेरि यो हात्ती सात्ती सोनामोना आएपछि, इलिसिली पिलिटिली आएपछि फेरि यो बजारले चाहिँ 2100 भन्दा माथि भनौँ न एकपल्ट 2200सम्म लगेर चाहिँ छोड्यो। 2200 त पुर्याएन होला त्यतिखेर, जे होस् 2100 कतिसम्म पुर्याएर छोड्यो। अनि यी सबै कुरा हेर्दै हेर्दै जाँदाखेरि यो 230 दिनमा 160 50-60 पटक चाहिँ दिनसम्म चाहिँ बजार 2000देखि 2100को बिचमै खेलिआएर छ। 158 पटक, 131 पटक कारोबार हुँदाखेरि 158 दिनै भनौँ न ल, 158 दिन 60 दिनसम्म चाहिँ यही 2000देखि 2100को बिचमा बजार बसेको छ। अब तपाईँको चाहिँ 1800 1900 भन्दा तल बजार 26-27 दिन बसेको छ। अनि 1900 र 2000को बिचमा 50-60 दिन बसेको छ। 2200 माथि 2 दिन मात्रै बसेको छ हेर्नुहोस्। अनि यसो सबै कुरालाई चाहिँ हामीले चाहिँ अब त्यो असारमा पानी पर्छ भनेर मौसम विज्ञ हुन पर्दैन भनेर मैले अहिले भर्खर पनि भनिसकेँ। त्यसैलाई आधार मानेर त्यसैलाई रिफरेन्स लिएर भन्दाखेरि यो सेयर बजारमा कुनै रकेट साइन्स लगाउनु पनि पर्दैन, कुनै विज्ञता हासिल गर्नु पनि पर्दैन। अब हामीले के अनुमान लगाउन सक्छौँ भने विगत एक वर्षको उतार चढावलाई अध्ययन गर्दाखेरि चाहिँ यो बजार अब 2000 भन्दा तल चाहिँ नजाने रहेछ। यदि गइ नै हाले पनि छोटो समयलाई चाहिँ जाने रहेछ, फुत्तै आइहाल्ने रहेछ भन्ने बुझ्न पऱ्यो। अहिले बजार कति छ त? 2100कै हाराहारीमा छ। भनेपछि अहिले गरेको लगानी चाहिँ 1-2% घाटा हुन सक्यो, त्यो सम्भावना तपाईँको 4-5% रह्यो, ल 5% घाटाको समय हुन सक्ने। मैले नेप्सेलाई मात्रै आधार मानेको थिएँ, तपाईँले सेलेक्ट गरे कम्पनी चाहिँ तपाईँले सेलेक्ट गर्ने काम चाहिँ तपाईँको है, कम्पनी चाहिँ मैले कम्पनीको इन्डिभिजुअल कुरो गरेको होइन, ओभरअल नेप्सेको कुरो गरेको छु। 4-5% घाटा हुने कुरो चाहिँ तपाईँको आफ्नो रह्यो, तर नाफा चाहिँ 95% सुरक्षित छ। अब 34 महिना नि बजार घटिसक्यो। 2078 भदौ 2 गतेलाई आधार मानेर हेर्दाखेरि यो बजार 34 महिना टक्कै बियरिसमा गइसक्यो, तल्लो बिन्दुमा चलिरहेको छ हेर्नु। अब हाम्रो क्लासिकल बियर पनि के छ त भन्दाखेरि परम्परागत भनौँ न, अझ तपाईँ फेरि के भने त्यो भन्नु होला, परम्परागत बियर बजार पनि 42 महिना डाउन हुन्छ भइरहेको इतिहास छ। त्यसलाई आधार मान्दाखेरि अब 34 महिना बिति नै सक्यो। अब तपाईँले 6-8 महिना पनि कुर्न सक्नुहुन्न भने यो सेयर बजार तपाईँहरूको लागि होइन। आजै झोली के अरे त्यो चामल सातु के अरे चामल के के बोकेर हो, झोली टुम्बा कसेर यो सेयर बजारबाट निस्किहाल्नुहोस्। 6-8 महिनालाई पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्न भनेदेखि यो तपाईँहरूको लागि पनि लगानी गर्ने ठाउँ होइन। अब मैले यति कुरो चाहिँ आज यो थोरै मान्छे भएर बोल्दिएँ, अब यहाँ धेरै भएपछि यहाँ बोल्न पनि दिँदैनन्, हा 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 गर्छन्, बासा झ्याँ सर्कोटी बासे जस्तो झ्याङ झ्याङ च्याङ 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 चुङ चुङ गर्छन्, बोल्नै दिँदैनन्। आज चाहिँ मैले अब दिल खोलेर कुरा गरेँ,
आज तपाईँले मौका पाउनुभयो, राम्रो मौका पाउनुभयो। Thank you, thank you, thank you.
मैले मौका पाएर बोल्दैछु, जतिजनाले सुन्नु भएको छ यो तपाईँहरूको लागि कमाउने मौका हो।
ए सर सुन्नु सर नमस्ते गर्दै मैले एउटा प्रश्न गरेँ कि हजुरलाई।
हेर्नु, तपाईँको प्रश्न गर्ने तपाईँले हो, उत्तर दिने आज मैले हो। ल ठोकेर सोध्नु एकदम घुमाएर
हजुर, आज यही मौकामा मान्छे कम भएको बेला मैले सरलाई एउटा प्रश्न गर्ने हिम्मत गरिहालेँ कि।
ल सोधिहाल्नु।
अनि परिवर्तन सर, तपाईँको विचारमा जस्तो अब यो बुल अब ल बियर त लगभग लगभग सकियो सर, किनभने कम्पनीमा सकियो लागिरहेका छन्, फेरि फेरि लागिरहेका छन्, यो बियर त सिद्धिएको हो सर।
तपाईँको भन्दा पालो मेरो हो पहिला।
भने अब बुल सकिन हजुरको अनुभवले अब कति महिना लगाउला यसो बुझ्दा?
अब त्यो चाहिँ अहिले अब पहिलो कुरो
ठुला खाले कम्पनीमा अहिलेसम्म बुल आएको छैन, साना साना कम्पनीमा चाहिँ सर्किट लागिरहेका छन्। विकास ब्याङ्कमा हेर्नु छ, गरिमा, मुक्तिनाथ, महालक्ष्मी, लुम्बिनी पटक्कै चलेको छैन, नन लाइफ चलेकै छैन, लाइफ चलेकै छैन। ठुला खाले माइक्रो अहिलेसम्म बिचरा जहाँको ती पुरै रमिता हेरेका छन्, हाम्रो कमल सरकोले जस्तो रमिता हेरिरहेको छ उनीहरूले पनि। ती सर्किट लाग्ने कहिले हुन्, कहिले हुन्? सरको अनुभवले अब बुल सकिन चाहिँ कति समय लाग्ला, त्यति भन्नु पर्यो हजुरले। लु त्यही मौकामा।
अब कुरो यो के भन्दाखेरि अहिले बजारमा लिमिटेड पुँजी छ, हेर्नुहोस्, पैसो लिमिटेड छ। अनि मान्छेले पनि सुन्नुहोस्,
त्यो सबै थाहा छ, मैले एकदम यहाँलाई ट्याक्कै सिधा सबैले बुझ्ने भाषामा हाम्रो आशिष।
त्यही भन्दै थिएँ मैले, तपाईँले सुन्नुहोस्। अब एकदम आज चाहिँ एकदम तपाईँहरूले ज्ञानकै मात्रै कुरो पाउनुहुन्छ, आज तपाईँले जति पाउनुहुन्छ ज्ञान बाहेक केही नि पाउनुहुन्न। आज अहिले हाम्रो बजारमा चाहिँ पुँजीको मात्रा चाहिँ लिमिटेड छ, हेर्नुहोस्। त्यो लिमिटेड पुँजीलाई चाहिँ उछलकुद अल्टाइ पल्टाइ गर्दाखेरि थोरै किता भएका सेयरहरू बजारमा चाहिँ थोरै कारोबार हुने सेयरहरूमै मान्छेहरूको ध्यान जाने कुरालाई चाहिँ हामीले अस्वाभाविक मान्नुहुन्न, यो स्वाभाविक नियमित प्रक्रिया हो। अब यसमा चाहिँ मान्छेले सुन्नुहोस्, अब सुन्नुहोस्, अब तपाईँले भने जस्तो स्टकहरू मसँग पनि होल्डिङ भएका सेयरहरू चाहिँ कस्ता छन् भन्दाखेरि तपाईँले भने जस्तै गजबका पुँजी भएका कागजमा चाहिँ राम्रै ब्यालेन्स सिट देखाउने खाले कम्पनीहरू छन्।
हो, यो पनि मानियो, यो पनि मानियो, स्वागत गरियो।
ती चाहिँ दीर्घकालीन 2036 भन्छु नि म, त्यस्ता किसिमका कम्पनीहरू मसँग छन्, मसँग पनि आधा उधीभन्दा बढी नै छन्। अब ती चाहिँ किन चलेनन् भनेर म चिन्ता लिन्न। किन चिन्ता ल्याएन भन्दाखेरि मैले चाहिँ एउटा के आश लिइराखेको छु अहिले, निकटै भविष्यमा चाहिँ के आश लिएर बसेको छु भन्दाखेरि अब राष्ट्र ब्याङ्कले निकाल्ने मौद्रिक नीति असार 25 गतेभित्र निकाल्छु यसपालि भने भएर मैले असार 25सम्म चाहिँ के धैर्य गरिराखेर बसेको छु भन्दाखेरि त्यो 4/12को अहिले 15-20 कति भए, के अरे कति भए अहिले 4/12 चाहिँ घटेर त्यो जे होस्
15 20, 15 20, 4 12 त धेरै अगाडि छ र नि, 15 20मा आइसक्यो।
हो, त्यो जे होस् त्यो 4/12कै निरन्तरतालाई चाहिँ आधार मान्दाखेरि यो यसपालि चाहिँ राष्ट्र ब्याङ्कले यसमा राम्रै किसिमले चाहिँ त्यसको बन्देज हटाउनेवाला छ। हेर्नुहोस्, त्यो कति बनाउँछ भनेर चाहिँ म अहिले भन्न सक्दिनँ, पुरै हटाओस् भन्ने चाहिँ मेरो भित्री चाहना छ। त्यस्तो नहोला कि जस्तो नि लाग्छ कता कता। जे होस् तपाईँ हामीलाई चाहिँ एउटा प्रेजेन्टेबल रूपमा चाहिँ त्यसले सम्बोधन गर्छ भन्ने एउटा कारण छ। अनि त्यो 125 भन्ने डाम्नो त्यो छ नि, त्यो वेटेज भार के जति ऋण लिने बेला
हो, त्यो सयमा झार्नु पर्यो।
त्यो 100मा ल्याउने मैले चाहिँ प्रबलसम्म
बिचमा झरिसक्यो, बिचमा झरिसक्यो, अब ओह्रालो लाग्छ, ओह्रालो लाग्छ कि त्यो पनि ओह्रालो लाग्छ।
त्यो पनि त्यो चाहिँ अब यसपालि 100मै लिएर आउला, दुइटै एकैचोटि चाहिँ हटाउँदैन। हेर्नुहोस्, त्यो यतापट्टि चाहिँ अलिकति केही एड्रेस गऱ्यो भने त्यो 100मा आउँछ। त्यो आउने बित्तिकै तपाईँको चाहिँ एनआइसिएल बिएसएल चलेन भनेर तपाईँलाई चिन्ता पऱ्यो होला, छिमेक सिमेक के के चलेन भनेर चिन्ता पऱ्यो होला, होइन तपाईँलाई।
होइन चिन्ता होइन, चिन्ता होइन, चिन्तन सर। चिन्ता गर्नु हुन्न नि त, चिन्तन त गर्न पाइयो नि त गुरु।
अनि तपाईँलाई चाहिँ अनि साना किसान के के जाति भन्ने चलेन भन्ने चिन्ता पऱ्यो होला। हाम्रो स्वावलम्बन पनि अलिअलि चलेकै छ। अनि हाम्रो सूर्योदय ओमी पनि अलिक 600को सूर्योदय ओमीले 50% चल्थ्यो यसपालि आज।
मैले 591ले किनेको छ, मसँग थोरै, तर सर त्यो किताब थोरै छ, मसँग नि छ छन्, तर मसँग नि छ छन त।
अब 700 600 कतितिर आएको थियो, 700 नै मानौँ, स्वावलम्बन पनि 900 पुगेको सात यहाँ।
सूर्योदय ओमी त आज 940 44 टेकेर फर्को अलिकति, तर सूर्योदय ओमीको बाटो सही छ।
अनि हामी नि हेरिरहौँ नि, अब त्यसमा नि हाम्रो त रियाल चुकिरह नि, अब त्यो कुरा गरेर भएर
हुन्छ, अब हाम्रो बलिया बलिया विकास ब्याङ्क पनि चल्नु पर्यो नि त रमिता सर।
छोड्नु। अनि हो त, त्यही त नि, तपाईँको महालक्ष्मी तपाईँले भने ला महालक्ष्मी साङ्ग्रिला जो के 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 अरे अनि लुम्बिनी के जाति भन्ने हो।
मुक्तिनाथ गरिमा 342 गरिमा।
अब ती चल्ने भनेका चाहिँ यो मैले भने अब हामीसँग साइन्स माइन पनि होला नि।
हो।
अब यो चल्ने भनेका चाहिँ अब यो दुईटा कुराले चल्छ हेर्नुहोस्। अब त्यो चल्दाखेरि
ल सर, यति भन्नु पर्यो सर, यति भन्नु पर्यो। अहिले यी ठुला खाले छ नि हाम्रो यो महालक्ष्मी, साङ्ग्रिला, यही तपाईँको साइन, यो गरिमा, यो छ नि हाम्रो मुक्तिनाथ, यिनीहरू आउने बुलमा डबल होला नि त सर?
अब मूल्यमा चाहिँ म यसो हेर्नुहोस् गुरु, अब म चाहिँ यो मूल्यमा चाहिँ म मेरो एउटा खराब बानी चाहिँ म चाहिँ यहाँ चाहिँ जान्ने।
यति अलिकति सामान्य कुरो।
अब तपाईँले भन्दाखेरि अब अहिले किने मूल्यबाट चाहिँ बढ्छ।
विकास ब्याङ्क डबल हुन्, विकास ब्याङ्क डबल हुन्, कमर्सियल ब्याङ्क चार गुणा हुन् के ढुक्क हुनुहोस्।
अब म तपाईँको बढ्छ भनेर चाहिँ म भन्न सक्छु, तर यति नै भनेर बोल्न सक्दिनँ। तर ब्याङ्कै कुरा गर्नुहुन्छ ब्याङ्कै, ल सुन्नुहोस्,
यसो कि सर, यो एउटा नि सर, एउटा मैले सर, मैले नि सर, म चाहिँ यसपालि एउटा दुःखद अनुभव के गरेँ भन्दाखेरि म पनि Bhagwati hydro power, Mandu hydro power मैले पनि 480तिर किनेको थिएँ सर। लगभग 760तिर बुरुक्क उफ्रिँदै खुसी भएर बेचियो। आफूले चाहिँ बेचे पछाडि बढ्दाखेरि चाहिँ दुःख क्या सर, घट्दा भन्दा बढ्दा दुःख हुँदो रहेछ क्या सर। अब यहाँलाई चाहिँ कस्तो लाग्छ सर होइन?
तपाईँलाई होइन, त्यो तपाईँलाई एउटा कुरो थाहा रहन्छ, यो सेयर बजार भनेकै तपाईँले नबेचिकन मरे पनि बढ्दैन, तपाईँले बेचेकै दिन बढ्नुपर्छ क्या सेयर चाहिँ भने त्यो। अनि
नाफा त भएको हो सर, तर त्यो नाफाले नि उल्टो पिडाइदियो क्या, अचम्म त्यहाँ भइरहेको छ क्या सर।
तपाईँलाई म एउटा कुरा, एउटा सेक्रेट, अर्को सेक्रेट सुन्नुहोस्, छोडिदिनुहोस्।
730तिर बेच्यो, 1100-1200 पुग्यो के।
अब तपाईँलाई म एउटा सेक्रेट कुरो पनि खोलिदिन्छु आज। तपाईँले बेच्ने बित्तिकै जुन सेयर बढ्छ नि त्यही बुल हो।
झन् झन् मजा हो।
बुल भनेकै त्यही हो। तपाईँले बेचेकै दिन अथवा भोलिपल्टबाट चाहिँ त्यो खाताको सेयर ट्रान्सफर हुँदा नहुँदै सर्किट लाग्न थालेपछि त्यही हो बुल भने।
तर सर अर्को दुःख कुरो, एकदम सामान्य दाममा किनेको, एकदम लो दाममा किनेको एनटिसी कहिल्यै बढ्दैन, कहिल्यै कहिले नेपालको।
तपाईँलाई चित्त बुझ्दैन, तपाईँलाई हो त्यो बढ्दैन। तपाईँ बेच्नु ल भोलि, म ग्यारेन्टी दिएर भनिदिन्छु, तपाईँले भोलि बेच्नुहोस्, बढेन भनेदेखि तपाईँले जति किता बेचेको हो म त्यति किता किनिदिन्छु ल।
होइन सर, म त सर आफ्नो पुँजीमा चल्ने सर मान्छे, म ऋणमा चल्दिनँ, म ढुक्क म रमाउने मान्छे हो सर। मलाई एनटिसी मनपर्ने कम्पनी हो, क्यास खान्छु बस्छु, म सेल चाहिँ बरु थोरै किन्छु, म सेल चाहिँ गर्दिनँ सर।
हो, अब तपाईँलाई म के भनिदिन्छु भने तपाईँले जुन दिन त्यो एनटिसी बेच्नुहुन्छ नि आजित भएर
त्यो क्यास खाँदाखेरि एउटा कुरो होइन, त्यो क्यास खाँदाखेरि नोट चबाउनुहुन्छ कि खुद्रा पैसा मिलाएर त्यो डबल खाने हो के हो?
डबल हान्यो भने क्यास खाने
मलाई 2 वर्षमा 80% क्यास बोनस दिएर भाउ डबल भयो भने मलाई पुग्यो, अरू त्योभन्दा बढी मलाई चाहिएन सर।
हो। अब तपाईँको त्यो एनटिसी कहिले बढ्छ भनेर मलाई प्रश्न गर्नुभयो भने चाहिँ म के भन्छु भने तपाईँले भोलि बेच्नुभयो भने
मैले गरेँ प्रश्न, मैले हजुरलाई प्रश्न गरेँ लु।
ल, अब मैले के भन्छु भने तपाईँलाई उत्तर चाहिँ सजिलो उत्तर चाहिँ के दिन्छु भने तपाईँले बिहिबार बेच्नुभयो भने आइतबारबाट बढ्छ, आइतबार बेच्नुभयो भने मङ्गलबारबाट बढ्छ। ल,
सर म त सर सेल त गर्दै नगर्ने, म राम्रा कम्पनीमा पटक्कै, किनभने लो दाममा मैले किनेको छ, हल्का ट्रेड चाहिँ मैले गर्छु, इन्भेस्टिङ म सेयर त म मरिगएँ, म 2 साल त म त हेर्दै हेर्दिनँ सर।
यस्ता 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 कुरोबाट चाहिँ हामी आजित भएर चाहिँ पाकेर कुहिएर खसेर फेरि उम्रेर फेरि फल लाग्ने भइसकेका मान्छे हो कि हामी त। जुन दिन बेच्छ त्यही दिन बढ्छ, हेर्नुहोस्। यस्तो हो सेयर बजार भनेको चाहिँ, त्यो चाहिँ बुल हो। अब यसको लागि चाहिँ तपाईँले के अरे धैर्य, त्यही भएर मन बाँधेर चाहिँ एकदम दारा किटेर
होइन, बुल त सब बुल त मैले अघि सब माने सर, 730मा बेचेको भगवतीमा 1200 पुग्यो, पिर गरेर भयो त, तर त्यो नाफा त नाफैले नाफै बेचेको हो नि त सर।
बस्नुभयो,
पिर गर्नु चाहिँ भएन, पिर गरेको छैन भने सर।
त्यही हो। हो, अब मैलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले किनेकै मूल्यमा मैले यदि किनेको थिएँ भने मैले मरेको पनि बेचे हुन्न थिएँ।
त्यो ठुल्दै
अब घट्दै आउनु थाल्यो नि तब बेचे हुन्थेँ कि, किनकि त्यो अनुभवले सिकाउने कुरो हेर्नुहोस्।
अब सर भन्नुहोस् न, मैले किन बेचेँ भन्दाखेरि मैले त्यो भगवतीलाई मैले चाहिँ एसपिआइएलसँग मैले साटेँ क्या सर।
अब यो चाहिँ हामी चाहिँ ठोकिँदा ठोकिँदा मैले यस्तै हुन्थ्यो, मलाई पनि यस्तै दुई चार यस्तै हुन्थ्यो, यस्तै हुने, यस्तै गरेर चाहिँ जहिल्यै पनि।
मसँग 730को एसपिआइएल छ नि त सर। मसँग 730को एसपिआइएल छ सर, त्यही साटेको मैले भगवतीलाई मैले एसपिआइएलमा कन्भर्ट गरेँ, तर त म मरिगएँ अब 2 साल बेचिनँ।
अब तपाईँले के गर्नुहुन्छ त्यो एसपिआइएल भन्ने अब 800 850 900 पुगेपछि तपाईँ लोभ परिसकेका हुनुहुन्छ, अनि त्यहाँबाट तपाईँले भक्लक्कै फालिदिनुहुन्छ।
होइन, नो सर, म 2 साल त सर म त अब पुरै लक लाएँ मैले।
अनि त्यो त अब भन्ने कुरो मात्रै, भन्ने कुरो मात्रै हो।
2 वर्ष लाइफ लक हो सर।
त्यो दिमाग मान्छेको भ्रष्ट यसरी बनाउँछ कि तपाईँले कसैका कुरा सुन्नु नि हुन्न, तपाईँलाई यस्तो हिप्नोटाइज गराउँछ कि अनि त्यसपछि तपाईँले त्यो 900 950तिर यस्तो हत्ते परेर बेच्नुहुन्छ। अनि त्यो भगवती सगवती 1200 1300 पुगेको हुन्छ, त्यतिखेर घटेर 800 900 नि हुनसक्छ। अनि त्यही मूल्यमा फुत्त यता 9 1200 पुगेको थियो भन्ने देख्नु भयो, सम्झिनुहुन्छ नि तपाईँले त। अनि त्यतातिर छिर्नुहुन्छ अनि फेरि त्यहीँ जाकिहाल्नुहुन्छ। यस्तो हो सेयर बजार भनेको, यस्तो हुन्छ सेयर बजार।
त्यो परिवहन सर, परिवहन सर।
त्यो यो त सबै यो त अनुभवले भन्दै हो मैले फेरि है। यो तपाईँ कुनै त्यो कुनै युनिभर्सिटीमा बसेर मैले चाहिँ हाम्रो विष्णु सर के अरे विष्णु सरले चाहिँ जस्तो के अरे सिएफके जति कलेज पढेर चाहिँ ज्ञान ल्याएको कुरो होइन। मैले यहीँ पुतली सडक युनिभर्सिटीकै ज्ञान हो यो।
यसो ए परिवार सर सुन्नु, सुर्ती खाने मान्छेले चाहिँ सुर्ती खाने मान्छे सिकाइराखेको हुन्छ क्या, चुरोट खाने मान्छेले चुरोट खाने केटाहरू सिकाइराखेको हुन्छ। सेयर मार्केटमा कारोबार गर्ने मान्छेले सेयर मार्केटमा कसरी कारोबार गर्छ भन्ने मान्छेले थाहा हुन्छ कि। त्यही भएर ठुल्दाले पनि भन्न पर्दैन, अरूले पनि भन्न पर्दैन, सिक्ने मान्छे आफै आइरहेका हुन्छन्, आफै सिकिरहेका हुन्छन्। त्यही भएर चाहिँ सबै कुरा त के अरे कारोबार गरिसकेपछि मैले त यो इडिएस भएन भनेर सोध्ने मान्छे अब माथि आएर बोल्ने मान्छे पाइँदैन होला क्या। एउटा म मात्रै हो नजान्ने मान्छे।
अरे कहना क्या चाहते हो, भन्न खोजेको के हो भगले दाइ, मैले बुझिनँ।
तपाईँजी होइन होइन।
चापागाई सर, चापागाई सर नमस्ते। तपाईँको 2400 पुगेर 2000मा खोइ कहिले आउँछ भन्ने कुरा हो क्या हाम्रो चाहिँ नि। खोइ त हौ गुरु अनि।
तपाईँ कुन दुनियाँमा, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? अहिले बजार चाहिँ तपाईँको 3 गुणा बढिरहेका स्क्रिप्टहरूले चाहिँ मान्छेले पैसा छापेका छापै छन्।
होइन, होइन, I'm enjoying.
Net छैन नि त अहिले।
तर तपाईँको मात्रै 2400 र 2000 कुरो हो क्या सर।
इन्डेक्स तपाईँ इन्डेक्स तपाईँ इन्डेक्समा नखेल्नुहोस्।
नेट थिएन अहिले, नेट थियो।
अब बजारले जे भन्यो त्यसमा खेल्नुहोस्, किनभने हरेकचोटि इन्डेक्समा कमाइन्छ, इन्डेक्स झर्दाखेरि गुमाइन्छ भन्ने हुँदैन।
ल सी you tomorrow है। म सुतेँ हजुर, म सुतेँ। तपाईँकाजी म सुतेँ।
बजारको चाहिँ मास साइकोलोजी भन्दा विपरीत ढङ्गबाट चल्नुहोस्। बजारले जे बोल्छ त्यही नै हामीले गर्ने हो, विपरीत ढङ्गबाट बग्न सकिन्न हजुर। खोला बाढी आयो हम्फालेर म चाहिँ तर्छु भनेर हुन्छ र खोला सँगसँगै बगेर तैरिनु सकियो सकियो, नत्र डुबेर मर्ने हो।
तर म तपाईँलाई सम्मान, तपाईँको विचारलाई सम्मान गर्ने चाहिँ मान्छे चाहिँ हो है सर। एउटा अनुमान हो, मिलेन, त्यस्तै हो सर।
इन्डेक्सको कुरा भएन कि यहाँ अहिले इन्डेक्सको कुरै भएको छैन, छोड्नु। इन्डेक्समा कमाउने भएको भए के अरे तपाईँको चाहिँ मान्छेहरूले इन्डेक्समा भन्दा अहिले चाहिँ जसले यो नेप्से चलाइरहेछ नि उनीहरूले चाहिँ इन्डेक्स 3200 पुऱ्याएको भन्दा अहिले 1800देखि 2200मा खेलाउँदाखेरि धेरै पैसा कमाइरहेछ कि। मान्नुहुन्छ कि नै यो कुरा? अहिले बढी पैसा कमाएको छ क्या उनीहरूले।
मजाले मजाले, त्यो त हो सर।
अनि किनभने आफूले कर्नरिङ गरेको स्क्रिप्टलाई 2 गुणा 3 गुणा बढाए पनि बायर आछ, हो कि नै? अनि त्यसपछिबाट बायरले जुन टुप्पोमा पुगेछ त्यही खरिद गर्दैछ। अनि त्यहाँबाट तपाईँको चाहिँ 60-70% जस 50% एभोभ घटेको कम्पनी सेल गर्दैछ। अनि ठुलाले त्यो गेरा गरिरहेछ ठुला लगानीकर्ताले। अनि त्यसपछिबाट तपाईँको त्यसलाई फेरि माथि टुप्पोमा 3 गुणा डबलदेखि त्रिबल पुर्याइदिएछ, सानाले उता किन्छ। हेर्नु क्या मिठो खेल भइरहेछ। हेर्नु यो अहिलेको बजारमा जसले कमाउँदैन नि जिन्दगी 3200 इन्डेक्स 5000 गए पनि कमाउँदैन। यो कुरा लेखेर राख्नुहोस्।
त्यो त हो sir, I agree your opinion.
अघि परिवर्तन सरले जुन कुरा बोल्नुभएको थियो नि त्यो चाहिँ एकदम 90% लगानीकर्ताले गर्ने गल्ती त्यही नै हो है। त्यो तपाईँको चाहिँ भगवती हाइड्रोको एउटा इक्जाम्पल दिनुभएको थियो नि, हो त्यो चाहिँ एकदम 99% चाहिँ सत्य कुरा हो त्यो। परिवर्तन सर त्यो चाहिँ फेरि रिभाइज गरिदिनु त हजुरकै मुखबाट यार, दामी हो त्यो चाहिँ, सही 100% हो। फेरि रिभाइज गरिदिनु त यहाँ आम लगानीकर्ता नयाँ लगानीकर्तालाई।
के कुरा चाहिँ तपाईँजी?
त्यो भगवती हाइड्रोको इक्जाम्पल दिनुभएको थियो नि फस्ने के,
ए भनिदिइसकेँ त मैले हाम्रो के अरे हाम्रो उ सरलाई, ठुल्दाई हो कि कसलाई।
यस्तो के घैँटोमा घाम लाग्ने गरी भनिदिनु के, नत्र त चापागाई एनालाइसिस 600 चोटि दिएँ मैले, 600 चोटि चापागाई एनालाइसिस सुनाएँ,
यसो नि सर, हामीले सर म चाहिँ सर म चाहिँ सर चापागाई
अब मैले भने नि
एकदम लाग्यो।
सर, म चाहिँ फसेँ होइन सर।
तपाईँलाई, मैले के भने भन्दा
म चाहिँ तपाईँको 417मा किनेर 730मा बेचेर फसेका मान्छे हो क्या सर म चाहिँ।
यही त नि
म त्यो खालको चाहिँ फसेको हो क्या सर म चाहिँ नि सर। तर जसले कमायो म नि खुसी हो सर।
बुझिसकेँ त नि, तपाईँको फसाइ बुझिसक्यो। अब तपाईँ कहाँ के गर्नुहुन्छ भनेर मैले अघि भनिसकेँ त।
तर मैले त भगवतीलाई मैले एसपिआइएलमा कन्भर्ट गरेको छु, त्यसको पनि मैले 11% क्यास खाएकै छु सर, मलाई टेन्सन छैन। तर अब बजार बुल भन्ने कुरो चाहिँ यहाँबाट त्यो चाहिँ अब अघि पनि सरले भन्नु त्यो चाहिँ पुष्टि भएको छ सर। तर ठुला खाले कम्पनीको सर्किट चाहिँ अब कहिले हेर्न पाउँछौँ भन्ने कुरो हो क्या सर, त्यति कुरा।
अनि त्यत्रो कुरो गरेँ नि त अघि भएर दुईवटा कुरो हट्नुपर्छ भनेर भनिसकेँ त। त्यो दुईवटा कुरो नहटिकन त्यो तपाईँले सोचेको सेक्टरमा बुल आउँदैन क्या, त्यो असम्भव, असम्भव। कतिपल्ट भनिदिनु अस्ति नै मैले हुँदैन, आउँदैन, आउँदैन, आउँदैन भनेर 99 पल्ट आउँदैन भनेको थिएँ। असम्भव, असम्भव, 99 असम्भव। ल
त्यो कुरो मैले नमन गरेँ सर, त्यो देखियो।
फेरि त कोही बेला 10-8% 12-15% बढेर देखाएर चाहिँ फेरि किन आएन भनेर चाहिँ फेरि उफ्री पाफ्री गर्न पाउनुहुन्न। अस्ति पनि बढेको थियो है फेरि 10-8%ले। त्यसलाई चाहिँ तपाईँले आधार मान्न पाउनुहुन्न। यसको हैसियत भनेकै त्यही 20-22%भन्दा माथि लान सक्ने हैसियत छैन।
तर यस्तो हुन्छ है परिवर्तन सर, त्यहाँ त्यति बेला कस्तो हुन्छ भने यो पत्रु कम्पनीहरू जुन पत्रु छ नभनौँ, यो एकदम अहिलेको टप गेनर कम्पनीहरू जे होस् अलिकति इज्जत गरौँ न, बढेर नाफा दिएको कम्पनीलाई राम्रो भन्नु पनि सिक्नुपर्छ कि कमाएर मात्रै हुँदैन। अहिले जुन टप गेनरहरू जति पनि छ नि, सायद मलाई के लाग्छ भने यो जति पनि लो क्याप र अहिलेका टप गेनरहरू छन् जुनको किता चाहिँ तपाईँको अब 40 लाख मुनि छ भनौँ, 40 लाख किता मुनि भएका कम्पनीहरू जति पनि छन् यिनी चाहिँ तपाईँको जे होस् राम्रो पर्फर्मेन्स गर्छन्, इन्टु 3 टाइम्सदेखि 2 टाइम्ससम्म दिने सम्भावना अत्याधिक देखिन्छ है। त्यसपछि बजारमा तपाईँको अब आउने पुस छ नि, सायद त्यतिखेरसम्म केही न केही तपाईँको राष्ट्र ब्याङ्कले अलिकति खोल्नुपर्छ, न त सधैँ यही तालले त हुँदै हुँदैन। जुन क्यापहरू छ यो खोलेपछि सायद चाहिँ हाई क्याप चल्ने सम्भावना चाहिँ अत्याधिक रहन्छ। जति बेला तपाईँको चाहिँ यो ठुला खेलाडीहरू र यो ट्रेडरहरू जति पनि छिर्या नि यिनीहरूले चाहिँ इन्टु 2देखि 3 टाइम्स कमाएर अनि त्यहाँ त्यो नाफा र आफ्नो सामालाई लगेर उता हाल्दाखेरि त्यता पनि इन्टु 2-3 टाइम्स कमाउने सम्भावना त्यस्तो रहन्छ। त्यतिखेर चाहिँ मलाई लाग्छ हाई क्याप त्यो कम्पनी चल्न लागेपछि यो लो क्याप कम्पनीहरू सायद नै तपाईँको चल्न चाहिँ अलिक गाह्रै गाह्रै पर्छ जस्तो मानेछु। यो मेरो अनुमान हो, फेरि भोलि बिहान फेरि चल्ला अरे बढ्ला अरे त्यो चाहिँ जे पनि हुनसक्छ है। धन्यवाद।
तपाईँकै सर त्यहाँ नेपाली सरले आउनु माथि आउनु खोजे जस्तो एउटा मेसेज चाहिँ आएको थियो। आउनु भएन।
कसलाई आउन मन लाग्यो अरे?
नेपाली सर, नेपाली दाइ क्या।
के मेसेज?
नेपाली दाइले चाहिँ त्यहाँ खोइ अझै पनि रहेछ अनमनी भनेको त हाम्रो। ल भयो, आउनु भयो, आउनु भयो, मैले बल्ल मैले ल ल ल।
ल यो क्लब हाउसको चाहिँ नक्षत्र लगानीकर्ता आउनुभयो, सिइओ
सियो आउनु भयो, यहाँ अड्किनु भयो रहेछ अनि।
एल दरबारको सिइओ साहब आउनुभयो। ल
हेलो हेलो हेलो, बेरोजगारहरू के छ हाल खबर?
यहाँ कत्रा कत्रा ज्ञान गाडेर चाहिँ यहाँ मान्छेले चाहिँ अरबपति करोडपति हुने भइसक्यो, लखपति हुने भइसक्यो। तपाईँ
दाइ तपाईँलाई क्वेसन
हो र।
पर्छ सुरु।
छ अब ठ्याक्क सही।
के हुँदैछ आज? के के गफ गरियो त? के के भयो आज? दिनभरि बाहिर बाहिर भइयो हेर्नुहोस्।
यहाँ अघि थोरै मान्छे हुँदाखेरि मैले त एकदम ज्ञान पेलेर विध्वंस पो गरेँ त।
है, छुट्यो नि म। आज परिवर्तनजीको त्यो विज्ञता सुन्नुपर्ने।
यहाँ मान्छेलाई चाहिँ गाली पनि गरेँ, थर्काएँ पनि। अनि त्यसपछि चाहिँ आएर चाहिँ लगानी गर्दाखेरि धैर्यता छैन भनेर नि धम्क्याएँ पनि मैले त।
हो र, ल ठिक छ।
ए यहाँ सबलाई यहाँ गरेर अनि त्यहाँबाट चाहिँ यहाँ धेरैले सबैले कापी कलम लिएर डायरी यहाँ टिपेर राख्नु भएको छ। अब त्यो गल्ती नगर्ने प्रण समेत गर्नुभएको छ।
अब सोध्न पाइयो नि नेपाल दाई अनि तपाईँलाई अनि परिवर्तन दाईलाई के आनन्दले क्या।
ल, काम समाउनु भयो। पाइयो पाइयो पाइयो।
कस्तो भन्दाखेरि
अनि परिवर्तन के छ त जिन्दगीमा? अब के हो त आज बजार त्यस्तो स्वाट्ट खसेको फेरि स्वाट्ट आयो, what is this going on?
केही छैन बजार।
त्यो अलिअलि करेक्सन।
अब मैले अघि यहाँ तपाईँले सुन्न भ्याउनु भएन, मैले एक वर्षदेखिको चाहिँ नेप्सेको चाहिँ चिरफार गरिदिएँ यहाँ अघि,
अँ
समराइज गरिदिएँ। अनि त्यसपछि लगानी गर्न डराउने, तिमीहरूले पैसै कमाउँदैनौ भनेर गाली पनि गरेँ।
अँ
अनि त्यसपछि आएर चाहिँ अनि तपाईँको चाहिँ मैले यसो हेरेको यो एक वर्षको नेप्सेको ऊ, अनि त्यसपछि चाहिँ त्यो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 230 31 दिन कारोबार भएछ गएको एक वर्षको बिचमा।
अँ।
अनि 230 31 दिन कारोबार हुँदाखेरि चाहिँ बजार चाहिँ आधाभन्दा बढी समय चाहिँ तपाईँको चाहिँ 2000देखि 2100को बिच चाहिँ खेलेछ। अब यसले के पुष्टि गर्यो, 34 महिना नि भयो बियर भएको, अब तपाईँको चाहिँ यो बजार 2000 भन्दा तल चाहिँ मरिकाटे झर्दैन रहेछ भन्ने कुरो एउटा टेन्टेटिभ रूपले तपाईँहरूले विश्वास लिनु पर्यो। अब आफ्नो मनलाई बाँध्न पर्यो।
इनकेस झरी नै हालेछ भने पनि छोटो समयको लागि जाने रहेछ, फुत्तै माथि आइहाल्छ भनेर। किन भन्दाखेरि 230 दिनमा चाहिँ 160 दिन चाहिँ बजार 2000देखि 2100को बिचमा घुम्या रहेछ। भनेपछि 40 र 30 70 दिन मात्रै तल्लो बिन्दुमा नि होइन, फेरि त्योभन्दा माथिल्लो बिन्दुमा पनि 28 30 दिन 32 दिन बसिया छ। 2100देखि 2200को बिच अनि 32 33 दिन बसिया छ। भनेपछि 2000देखि 2200को बिचमा बजार 200 दिन जति बसिया छ। 1800भन्दा तल त के 1900भन्दा तल त बजार जम्मा 24-25 दिनभन्दा छैन। अब हाम्रो परम्परागत बियर बजारलाई पनि आधार मान्ने हो भनेदेखि 34 महिना भयो भनेपछि 6 महिना कुर्ने हो, 6-7 महिना।
उम्।
6-7 महिना कुर्दाखेरि चाहिँ अब के बुझ्नु पर्यो? ए छोरोले होइन फेरि अरे नबोल भनेको छ फेरि। 6-7 महिना
कति कति वर्षको भयो छोरो चाहिँ?
छोरो चाहिँ कति वर्ष भयो पहिला भन्नुहोस्।
भयो झ्याप्पै, अब स्कुल जाने भए,
छोरो छोरो चाहिँ कति वर्ष? 4 वर्ष, 3 वर्ष?
स्कुल जाने होइन, अलि बढी भयो। अब यो अहिले एलकेजीमा पढ्ने भए।
एलकेजी, युकेजी वान भनेको 5 इयर्स हो।
हो।
भने कोरोनामै हो तपाईँ पनि। ल ठिक छ।
एकदम म त एकदम कोरोनामा हस्पिटल एक महिना बसेको मान्छे हो, हेर्नुहोस्। म एकदम पिक कोरोनाको बेला हस्पिटलमा।
दाइ तपाईँ त कति वर्ष हुनुभयो र त? मेरो त कान्छो छोरी नै त्यही छ। म त तपाईँ दाइ जस्तो लाग्छ, 45 वर्ष जस्तो लाग्छ।
ल हेर। अब हाम्रो त बोल्दा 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 यो सोझै धोरधोर भएर बुढो भएको नि, कहाँ मान्छे बुढो हो र भने हे कपाल त कालै छ, सेतै नभइकन तपाईँहरूले कहाँ हो कहाँ।
म त म त यङ हो दाइ, मसँग म यङ हो, बल्ल 34 वर्ष हो।
ए जा, अब तपाईँ त फुच्चे
11 वर्षको चाहिँ छोरो छ फेरि मसँग।
34 भनेपछि तपाईँ त भाइ पनि के अब कान्छै भाइ पर्नुभयो।
11 वर्षको छोरो, त्यही भएर भनेको कि हजुरलाई, हजुरको त मैले सब बायोडाटा।
बरु तपाईँ चाहिँ मेरो आवाज भन्दा नि म तपाईँको चाहिँ अलिकति म्याच्योर सम्झिन्छु, तपाईँ त मेरो भन्दा नि उमेर धेरै भए जस्तो लाग्छ।
अब त्यो त भन्न मिल्यो दाइ, तर क्वेसन चाहिँ मसँग बाँकी छ है दाइ तपाईँसँग।
ल सुन्नुहोस्, अब अहिले तपाईँले सुन्नुभयो यहाँ, अब फेरि नयाँ थपिया मान्छेलाई भनिदिएँ।
होइन, अरूले सोधेपछि लास्टमा सोध्छु दाइ म तपाईँलाई।
अब यो हिसाबले चाहिँ कुरो कहाँ पुगेको थियो भने ल सुन्नुहोस्, अब 2000देखि 2100को 2200को बिचमा बजार चाहिँ तपाईँको 100-200 दिन जति बसिया छ। बाँकी समय भनेको तल्लो बिन्दुमा भनेको 1900देखि तल बसेको बजार भनेको जम्मा 26-27 दिनभन्दा छैन। यसलाई आधार मान्दाखेरि तपाईँ अब हामीले चाहिँ के एउटा त्यो असारमा पानी पर्छ भनेर कुनै मौसम विज्ञ हुन पनि पर्दैन, मौसमविद भएर चाहिँ कुनै डिग्री पनि लिन पर्दैन, कुनै इन्स्टिच्युटमा गएर तपाईँले चाहिँ मास्टरी गर्नुपर्ने आवश्यक पनि छैन। असारमा पानी पर्छ भन्दाखेरि हाम्रो गाउँघरमा जीवनमा कलेजै नदेखेका मान्छेले पनि भनिदिन्छन् हो। त्यस्तै सेयर बजारमा लगानी गर्ने मान्छेले कुनै चाहिँ तपाईँले चाहिँ कुनै विषयमा कुनै मास्टरी गर्न पनि पर्दैन, त्यही पुतली सडक युनिभर्सिटीमै गएर आएको आवत जावत गरेको दुई चारवटा क्लास लिएको आधारमा नि भन्न सक्नुहुन्छ यो बजार अब 2000 भन्दा तल जाँदैन। यसरी हामीले विचार गर्ने हो। अब यो एक वर्षलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि र 34 महिना पनि बजार घटिसकेका भएर चाहिँ अब 6 महिना कुर्नुहोस्, अचम्मै कुर्दाखेरि फेरि 6 महिना कुर्ने भनेर 5 महिनासम्म निदाएर बस्ने होइन, खरायोले चाहिँ त्यो कछुवाले भेटाउन सक्छ। चनाखो हुनुहोस्। त्यो 6 महिना भनेको अब आइतबारबाट पनि सुरु हुन्छ, सोमबारबाट पनि सुरु हुनसक्छ, अथवा मङ्सिरको 25 गतेबाट पनि सुरु हुनसक्छ। त्यो अर्थमा चाहिँ तपाईँहरूले यो बिचमा चाहिँ एकदम चनाखो भएर अब जीवनमा तपाईँले चाहिँ यत्रो वर्ष गुमाउनु भयो सेयर बजारमा लाएर के के गर्नुभयो छोडिदिनुहोस्। अब तपाईँले 6 महिना चाहिँ यति चनाखो हुनुहोस् कि त्यो एकदमै चनाखो भएर एकदमै बकुल्लाको जस्तो धैर्यता लिएर बस्नुहोस्। त्यो खोला किनारमा बकुल्लोले जसरी धैर्य भएर बस्छ त्यस्तै धैर्यता लिएर बस्नुहोस्, त्यस्तै धैर्यता लिएर बस्नुहोस्। अब तपाईँले पैसो छाप्ने दिन आयो, चकचक गर्ने। अहिले मैले हाम्रो चाहिँ ठुल्दाइलाई भने जस्तो 750मा बेच्ने नाफा भनेर अनि 900मा झऱ्यो, अर्को चाहिँ फेरि आयो भनेर चाहिँ फेरि झप्पा हाल्ने, अनि एसपिआइएल 950मा बेच्ने, अनि फेरि भगवती 900 आयो भनेर 900 किन्ने, त्यसपछि चाहिँ आएर 900 किनेपछि 900 आएपछि भगवती किनेर फेरि उत्तान टाङ लाने। त्यस्तो चाहिँ नगर्नुहोस् भनिदिएको छु मैले। त्यही भएर धैर्य धैर्य धैर्य। अनि तपाईँहरूलाई चाहिँ यो हाई क्याप त बढ्दै बढे छैन, जम्मै लो क्याप मात्रै बढ्यो भन्नु भएको।
अब नेपाल राष्ट्र बैङ्कले असार 25 गते भित्र मौद्रिक नीति ल्याउँछु भने त्यो मौद्रिक नीतिमा चाहिँ त्यो 4-12 भन्ने डाम्नो हट्न पर्यो। अनि त्यहाँबाट त्यो 125को के जाति भारसार भने त्यो हट्यो भने मैले चाहिँ असार 25 कुरेर बसेको छु। फेरि असार 25 गते आएन, 26 गते आयो नि त भनेर फेरि यहाँ उफ्री बाफ्री गर्नु बानी छ तपाईँहरूको। त्यो असो के अरे साउनको 7 गते नै हुनसक्छ भन्न चाहिँ उसले 25 भने, मैले त्यही भएर 25 गतेसम्मलाई कुर्या हो भनेको छु मैले। त्यसले 7 गते ल्यायो भने म 7 गतेसम्म चाहिँ कुर्ने हो, त्यसपछि मात्रै अनि कता कता जाने के के गर्ने भन्ने एउटा निर्णय हुन्छ। त्यही भएर तपाईँहरू कोही पनि छुट्नु भएको छैन सेयर बजारमा लगानी गर्नलाई। मौकै मौका आएको छ, बढी चकचक गर्ने, किचकिच गर्ने, उछलकुद गर्ने, हाहु मात्रै गर्ने गर्नुभयो भनेदेखि चाहिँ फेरि उत्तान टाङ खान्छ। अबको 3 वर्षपछि आएर यो बियर बजारमा चाहिँ कमाउन नसक्नेहरूलाई तपाईँहरूले ज्ञान दिनुपर्छ। यो क्लब हाउसमा भाग्ने होइन नि, फेरि अनुभव सुनाउनुपर्छ। तपाईँहरूले कमाएको अनुभवहरू सुनाएर मान्छेलाई चाहिँ पोजिटिभ भाइब्स दिएर चाहिँ फेरि थप अर्को 2-3 वर्ष कुराएर राख्ने सक्ने ल्याकत बनाउनुपर्छ। त्यसमा लाग्नलाई, त्यस्तो मास्टर हुनलाई चाहिँ आजैदेखि अब तपाईँहरूले चाहिँ बकुल्लाले त्यो खोला किनारमा धैर्यता राखे जस्तै त्यसरी धैर्यता राखेर अबको 6-8 महिना चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ सेयर बजारमा।
हो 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 हो।
तपाईँहरूले 1 घन्टा दिनुहुन्थ्यो भने अब 2 घन्टा समय छुट्याउनुपर्छ, 2 घन्टा थियो भने 4 घन्टा छुट्याउनुपर्छ, दिनैभरि लिनुभएको थियो भने राति पनि समय दिनुपर्छ। त्यसरी ध्यान दिएर चाहिँ अब 6-8 महिनालाई लाग्नुहोस्, पैसा अलिअलि कमाउनुहोस्, सकेको गच्छे अनुसार कमाउने हो। लाख हुनेले 10 लाख बनाउनुहोस्, 10 लाख हुनेले करोड बनाउनुहोस्, करोड हुनेले 10 करोड बनाउनुहोस्। के छ त? तपाईँ आज यता बेच्ने उता किन्ने, यता बेच्ने उता किन्ने गर्न थाल्दाखेरि चाहिँ अनि एक ठाउँमा पुगेपछि तातो आलुको चाहिँ त्यो मादल बन्न बन्द हुन्छ, त्यो मादल बजाउनेको आँखा पट्टी बाँधे हुन्छ, अब कतिखेर कसको हातमा पऱ्यो पऱ्यो थाहा हुँदैन, फेरि टुस पल्टिन्छ नि, फेरि विचार गर्नुहोस्। त्यति हो मेरो ज्ञान। ज्ञान समाप्त भयो। आज यो क्लब हाउसमा मान्छे थोरै टिआरपी घट्या भएर मैले चाहिँ एकदमै ज्ञान दिएर चाहिँ बसिरहेको हो आज। अघिदेखि आधी एक घन्टा भइसक्यो म त बोले बोलै थियो,
एकदम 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 तपाईँले राम्रो काम गर्नुभएको छ, त्यसमा डाउटै छैन होइन।
अँ, दाइले
एकदम।
दिएको दिँदैछु मैले चाहिँ।
चाहिँ म कोही हजुर बोल्नुहोस् अनि भोलि चाहिँ एउटा क्वेसन मात्रै सोध्छु।
अनि भएको कुरो मैले के गरिदिएको छु भने अब यहाँ अब मान्छे धेरै भएपछि एउटो कुरो चाहिँ टुङ्ग्याउन पाइँदैन। आज चाहिँ बोले बोले गरेर चाहिँ मुखै सुकिसक्यो।
अब तपाईँले अब अघि झन्डै टिआरपी 100 जनाको आसपास हुँदासम्म तपाईँ धान्नुभयो, अब बिस्तारै बढ्दैछ हेर्नुहोस्। अब एक दुईटा कुराहरू गरेपछि मान्छे सबैतिर खाली भएर जनताहरू यतै फर्किन्छन् हेर्नुहोस् होइन।
ठिक छ, ठिक छ,
के हुन्छ भने कहिलेकाहीँ उमेरमा चर्न गयो भने चाहिँ त्यो गएको हुँदैन कि, त्यो आफ्नो कर्म गर्न गएको हुन्छ, समय आएपछि फर्केर आउँछ। साथीहरू पनि केही मिठा मसिना केही पाइन्छ कि भनेर छेउछाउ चर्न जानुभयो होला, लास्टमा त पाउने उयो होइन।
केही पाइँदैन त्यो अन्त गएर त केही पाउनुहुन्न।
बत्तिसेको बुलदेखि 12-3 वर्षदेखि के पाइयो?
तपाईँहरूलाई एउटा कुरो भनिदिएको छु, अब असार 25 गतेसम्मलाई चाहिँ कुर्नुहोस्। चिरिप्प राष्ट्र ब्याङ्कले चाहिँ यसपालि चाहिँ ल्याउँछ, त्यो 100 बनाउँछ, उता चाहिँ अब 50-100 बनाइदियो भनेदेखि अथवा अब हामी व्यक्तिको लागि त अब 25-30सम्म भए पनि अनि संस्थागत चाहिँ खुल्ला गरिदियो भनेदेखि बजार जाब त कति कहाँ राख्ने पैसो भने स्टक छान्ने जिम्मा तपाईँको, स्टक छान्ने जिम्मा तपाईँको, अनि नाफा कमाउने त
के बुढा के भने हौ? ल त्यसो भए तपाईँले तपाईँको नजरले देखेको कमर्सियल ब्याङ्क सबभन्दा राम्रो ब्याङ्क कुन देख्नु भएको छ ल तपाईँको नजरले?
अब मैले भन्दाखेरि त अब हेर्नुहोस्, मैले त अब लङ टर्मलाई हेरेर किनेको छु, बायस नभई भन्दाखेरि
एकदम बायस नभइकन, खल्तीमा बायस नभइकन एकदम न्युट्रल भन्दाखेरि।
न्युट्रल भन्दाखेरि चाहिँ मैले अहिले विदेशी ब्याङ्कै देखाएको छु है तिनवटा,
जस्तै एक नम्बर,
बायस नभई भने एसबिआई, एभरेस्ट, एसबिआई, एभरेस्ट र चार्टरलाई देखाएको छु मैले त।
एक नम्बर
त्यो चाहिँ मैले
एसबिआई, एभरेस्ट र चार्टर।
परिवर्तनजी, राम्रो त राम्रो हो, एकछिन है सर, राम्रो त राम्रो, म सानो कुरा म बिचमा क्रस गरेँ होइन।
एसबिआई चाहिँ सुन्नुहोस् सुन्नुहोस्, अब हे भन्नु फेरि अब फेरि कुरो यहाँ फेरि भन्न पाएन भने मार्छन् क्या भोलि मलाई, यहाँ तैँले भनेको थिइस् भन्छ, मैले यहाँ फेरि यसको चाहिँ कारण दिनुपर्छ क्या फेरि भोलि यहाँ सिद्धिहाल्छ।
होइन, मैले एउटा मात्रै क्रस क्वेसन गर्न खोजेको। राम्रो त निश्चितै राम्रो हो, एससिबी एभरेस्टहरू यिनीहरू पनि, अब एसबिआई पनि राम्रो हो होइन, तर अहिलेको मूल्यलाई सहित आधार मानेर हेर्दा जस्तो इएनएल पनि त राम्रो भयो, बोटलस नेपाल राम्रो भयो, अब मूल्यको हिसाबमा चाहिँ धेरै चर्को भयो भने जस्तै मूल्यलाई सहित जोडेर भन्नुभएको हो कि राम्रो मात्रै भन्नुभएको, त्यति सोधेँ।
ल भन्नु तेरिका तपाईँको चाहिँ अब चार्टर्ड ब्याङ्कको कुरै नगर्नुहोस्, एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्क, यो तिनवटा ब्याङ्क चाहिँ अघिल्लो बुलमा नचलेको ब्याङ्कमा पर्छ। सेयर बजारमा चाहिँ साइकल हुन्छ, एउटा साइकल हुन्छ। हेर्नुहोस्, सेयर बजार सधैँ एउटै स्टक मात्रै, प्रत्येक बुलमा एउटै स्टक चल्दैन क्या। यो कुरो चाहिँ सत्य हो। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ यसो पल्टाएर हेर्नुहोस् न, हिस्ट्री पल्टाएर हेर्नुपर्छ। हिस्ट्री पल्टाएर हेर्दाखेरि चाहिँ एउटै अब पालो यसपालि विदेशी ब्याङ्क छन्, तिनीहरूले दिने खाने कुरो पनि अरूको तुलनामा राम्रै छ क्या। यति कुरोलाई चाहिँ मान्नुपर्छ हामीले। अब नेपाली ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ मैले अब गएको बुलमा चाहिँ एनआइबी र एचबिएल ब्याङ्क भन्ने चल्न पाएको थिएन, बुलमा थेचारेर बसेको थियो। त्यस आधारमा चाहिँ मैले एचबिएल ब्याङ्क रोजेको छु एनआइबीको ठाउँमा। अनि त्यसपछि पोहोर अब राम्रोसँग नचलेको अर्को भनेको लक्ष्मी ब्याङ्क र लक्ष्मी ब्याङ्क त ठिकै चलेको थियो, सनराइज ब्याङ्क चल्न भ्याएको थिएन। अनि लक्ष्मी सनराइज भएर मरेको छ त्यो। अब त्यसको चाहिँ अब कुरो गर्दा चाहिँ मैले 980 भन्छु, तर राम्रै चल्छ भन्ने मेरो अनुमान छ, किनकि त्यसको चाहिँ त्यो म्याच्योर्ड हुने प्रक्रियामा छ त्यसको त्यो डिभेन्चरहरू पनि।
डिभेन्चरहरू।
त्यस आधारमा मैले चाहिँ त्यो चल्छ भन्ने आधार लिएको छु। अनि मैले एचबिएल ब्याङ्कको पनि चल्ने आधार देखेको छु। अलिकति त्यसको एउटा सानो एउटा समस्या छ, त्यो समस्या म्यानेजरियल समस्या हो, त्यो समाधान भएपछि चल्ने चाहिँ मैले चाहिँ आधारहरू देखेको छु। त्यस अर्थमा हेर्दाखेरि चाहिँ अनि मैले दुईवटा रोजेको छु यसपालि चाहिँ नेपाली ब्याङ्कमा चाहिँ। ल अब तपाईँले भन्दा फेरि एनआइसी एसिया चाहिँ अनि सानिमाहरू भन्नु होला, ती आफ्नो ठाउँमा अब्बल छँदैछन्।
अनि परिवर्तन सर, अनि
मैले चाहिँ अलिकति धेरै लोभ गरे भएर, लोभी भए भएर मैले चाहिँ त्यतातिर बढेँ है।
होइन,
ल कुरो यति हो,
यो चौथो नाफा 3 अरब 22 करोड कमाउने ब्याङ्कको त कुरै गर्नु भएन तपाईँले।
भनिरहेको छु त भने लोभी भएर म यता यो दुइटामा चाहिँ लोभले बस्या हो, अरू कुरो पनि राम्रै छन् त भनिराखेकै छु त।
चौथो नम्बरमा कमाइरहेछ प्राइम कमर्सियलले।
पिसिबिएल होइन, तपाईँले पिसिबिएल सिसिबिएल भन्नु खोज्नु भयो होला, त्यसमा मैले अन्वेषण
यस्तो हो, अब मेरो पालि, अब मेरो पालि, मेरो पालि है।
ल अब हाम्रो चापागाईँजीले दिनुहुन्छ। अब
मलाई चाहिँ ब्याङ्कमा चाहिँ सजेस्ट गर्नु पर्यो भने यसपालिको बुलमा अन्तिमसम्म होल्ड गर्ने हो भने तिनवटा ब्याङ्क सजेस्ट गर्नु पर्दा number 1 SBI, second Standard Chartered, थर्डमा चाहिँ एभरेस्ट पर्छ है। यो तिनवटा ब्याङ्क तपाईँको इन्टु 3देखि 4 टाइम्स चाहिँ मिनिमम जान्छ मेरो विचारमा है। अब कसरी जान्छ, किन जान्छ, कसले लैजान्छ भनेर चाहिँ मलाई नसोध्नुहोस्, मलाई थाहा छैन यो सेयर बजार कसले बढाउँछ त्यो तिनीहरूलाई गएर सोध्नुहोस्। तर चाहिँ यिनी तिनवटा ब्याङ्क चाहिँ स्योर हो। तर चाहिँ होल्डिङ पिरियड चाहिँ बुलको टपसम्म नै होल्ड गर्नुपर्छ।
कुरो त्यही हो, पैसो भयो भने चाहिँ म एसबिआईतिर नै हात हाल्छु। कुरो मैले भन्नु खोजेको त्यति हो। तिनवटा ब्याङ्क हुन्छ मसँग, तिनवटाबाट चाँडा नि बनाउँदैन यसपालि त। मैले चाहिँ सबै सट्टापट्टा गरेर दुइटामा मात्रै राखेँ हो।
कुरो सिरियस भयो कि के भयो?
परिवर्तनलाई अब क्वेसन सोद्धा हुन्छ, अर्को क्वेसन छ।
कुरो सिरियस भयो कि के भयो होइन, मैले थाहा पाइनँ।
कतिजना मान्छे भयो, कतिजना मान्छे भयो यहाँ, फेरि धेरै भयो त बोल्नु हुँदैन, बाँच्छ फेरि।
मान्छे टन्नै भयो भने, मान्छे भेला भयो भने, पुरै भेला भयो भने मान्छे पुरै घेराउ गर्न आयो हेर्नुहोस्।
लक्ष्मी दाईलाई, रमिता दाईलाई अनि त्यसलाई
धन्न 200 त कटे छैन, 200 नगर्दासम्म त भनौँ सबैले यहाँ अब सबै साथीभाइ नै हुन्, यहाँ चकमन्न हुँदा नि कुरेर बसेका साथीभाइलाई त भन्नुपर्छ,
होइन,
जिन्दगीभरि
ज्ञान दिनुपर्छ।
200 भन्दा बढी भइसक्यो दाइ।
जिन्दगीभरि चाहिँ नि यो ब्याङ्कको सेयर किन्दिनँ भन्दा भन्दै ब्याङ्कको सेयर किनेर चाहिँ नि मान्छे चाहिँ नि अब एकाएक धनी हुँदैछन् हेर्नुहोस्, त्यो कुरो पनि थाहा पाइराख्नुहोस्।
कहिले पुसपछि?
चुरुकुरु के हो चापागाई जिल ल भन्नुहोस्।
कुरो त्यही हो। अब चाहिँ
मान्छेलाई धतुरो नझारिकन भन्नुहोस्, तपाईँले धतुरो झार्नुहुन्छ कि बट्टा मान्छेको धतुरो झर्छ त्यसरी बोल्दाखेरि।
हेर्नुहोस्, अब अस्ति कृषि किनेको 920 रुपियाँ हालेर
चापागाई
अब त्यसका डाउन लाउँदा त झन्डै 1200 पुगेछ, बेच्न पाइएन। हेर्नु यहाँ नाफा भन्ने कुरो यसरी आउँछ झर झर गरेर। त्यो एनआरएन भन्ने त्यस्तै कति प्राण छोडेँ मैले, ए किन हो किन हो भने कहाँ गयो त्यो मन्त्री?
ब्याङ्क सर, ब्याङ्क।
मन्त्रीलाई चाहिँ मलाई भेट्नु मन छ।
ब्याङ्क आयो दाइ त्यस्तो।
कृषि कृषि
मन्त्री त बेच्ने बेलामा यो मार्केटमा आउँछन्। मैले यो एक वर्षको अनुभव गरेको छु कि मैले सेयर मार्केट मसँग तपाईँ जस्तो अनुभव चाहिँ छैन, तर एक वर्षको अनुभवमा चाहिँ मैले देखेको के हो भन्दा नि ब्याङ्कको चाहिँ कस्तो थपे हात थपे हात थपे भएर हाई क्याप भइसक्यो।
ओ आपेजी,
अब उसले चाहिँ
आपेजी,
भन्नु भन्नु।
गिलासमा पानी छ तपाईँको गिलासमा?
छैन दाइ, म पानी लिएर आऊँ।
लिएर आउनु न एक गिलास।
ल दाइ, पर्खिनुहोस्।
त्यो ल्याएर एक त्यो अलिकति मुखमा पनि राखेर बस्नु ल। अनि के छ हौ कमल सर, कहाँ बेपत्ता हो?
ल ल्याएँ दाइ, ल्याएँ दाइ मैले।
ल एक घुड्की पानी मुखमा राखेर ननिलिकन बस्नुहोस् एकछिन, आधी घन्टा जति।
अब बोल्न लाए नबोल भन्नुहुन्छ तपाईँ, अनि त्यही भन्नु खोजेको त रहेछ नि, मैले बुझिनँ कि के भयो।
अलि भर्खर बुझेँ। कहाँ हो तपाईँ घर? हो ठुलो दाइ, कहाँ हो घर? कुन जिल्ला?
अब ठुल्ला होइन, ठुल्लालाई सोध।
कुन जिल्ला हो तपाईँको?
ए मलाई, म त मेरो पोखरा हो दाइ।
ए स्याङ्जाकै नजिक, स्याङ्जाकै स्याङ्जाकै नजिक, स्याङ्जाकै नजिक हुँदाखेरि पनि के भएको त?
पोखराका मान्छेहरू किन, पोखराका मान्छेहरू किन यस्ता भएको? पोखरा मान्छेहरू किन यस्ता भएको?
गोर्खा त कम्तीमा लमजुङ कटेर आउनुपर्छ।
ए होइन, त्यस्तो त्यो समस्या होइन। मैले ब्याङ्कको नाम लिँदाखेरि मलाई मार्न लाग्यो यार, म बोलिनँ सर, म बोलिनँ दाइ।
हाम्रो लसु दाई क्लब हाउसमा नआउने अरे, म मार्फत मेसेज जाओस्, क्लब हाउस पुरै एपै फालिदिनु भयो अरे हाम्रो लसु दाईले। दुःखद कुरो हेर्नुहोस्। अब
ए लक्ष्मी दाइ, लक्ष्मी दाइ तपाईँलाई म केही बोल्दिनँ। म
अघि पानी खानुहोस् भनेको त तपाईँ अझै पानी खानु भएको छैन?
दाइ तपाईँले भनेपछि पानी खाएर नै बसिसकेँ। ल भन्नुहोस्, मलाई क्वेसन सोध्नुहोस् ल।
यस्तो गर्नु हो आपेजी, अब एक प्याक लगाउनुहोस्, त्यसपछि हजुर बोल्दै बोल्नुहुन्न, भोलि बिहानसम्म कोही चाहिन्न।
मैले तपाईँलाई केही गाली गरेको केही गरेको छैन नि सर, मैले क्वेसन मात्रै सोध्नुहोस् भनेको कि। मलाई सेयर बजारमा नलेज छैन।
रक्सी आयो भने सेयर 4 गुणा बढ्छ रातिमा पनि, त्यस्तो हुन्छ। अस्ति मैले 4 बोतल खाएको, मेरो पोर्टफोलियो त एकाएक हजारबाट बढेर लाख पुगेको देखेँ, आँखा तिर्मिरहेछ।
रमिता, तपाईँले खाए पो बढ्छ, हामीले खाएर कहाँ बढ्छ र सर?
अनि रविन्द्र दाइ, त्यो ग्वालमरी प्याक गर्ने त्यो कुनै आइपिओ कति परेको छ त्यो एकचोटि यसो भन्नु नि त। त्यो ग्वालमरी प्याक गर्छ नि त्यो एउटा।
मैले प्याक गर्नेले त चाहिँ नि पुरै सर्किट हाने हानेछ यार। मैले जागिर छोड्ने नि, संस्था राम्रो हुने चाहिँ मैले अल्छिन लाएर यो संस्था हेर्नुहोस् फिनिसै बनायो नि मलाई।
ए एनआरएम।
ग्वालमरीको भाउ बढ्ने भयो कि ग्वालमरी प्याक गर्नेको भाउ बढ्ने भयो दाइ अब?
सिमेन्टीको धुलो जस्ता तसै छ, गुवामरी बढ्या बढै छ।
ए त्यो एनआरएम त यस्तो उहाँले घटाउनको लागि चाहिँ हाम्रो बाजेले भन्नुभयो, अनि घटेपछि अनि बल्ल सबले उठाए उचाले जागिर छोडे नै भन्नुभयो के अरे।
किन सर्किट हानौँ?
अनि नेफल दाई अनि रविन्द्र दाई, यो आजको यो बुल is coming रे होइन, कुन चाहिँ बुल आइरहेको छ यसो भन्नु पऱ्यो हामीलाई।
किन सर्किट हानौँ? कसले लेखेको? कसले लेखेको यो? नेप्सेजीले लेखेको होला, नेप्सेजीले, नेप्से अप भन्ने साथीले लेख्नुभएको। ल भन्नुहोस् के हो यो bull is coming? What is bull is coming? कहाँ आयो बुल? बुल कहाँ आयो? बजार हरियो, पोर्टफोलियो रातो, के हाम्रो मात्रै हो कि तपाईँहरूको पनि हो? ल भन्नुहोस्, कहाँ आयो बुल? वेयर is Lakshmi दाई?
लक्ष्मी दाईको
लक्ष्मी दाईलाई घेरा, लक्ष्मी सम्धीलाई घेराबन्दी गरे आएन उतापट्टि, तेरो बुल खै, तेरो बुल खै, तेरो बुल बाच्चा भयो गोरु भयो भनेर लाएर लक्ष्मी दाईलाई त्यसको डिफेन्स गर्दै ठिक्क छ।
ए केटा हो यो बुलै हो भनेर बिचरा सम्धि आत्तिएछन् दुई चार दिनदेखि।
है त।
होइन, लक्ष्मी दाई चाहिँ रङ चाहिँ छैन है फेरि।
आज त एउटा गौतम दाइले एउटा कमेन्ट पढ्नु भएको थियो नि त, लक्ष्मी दाईको बुल चाहिँ नेपालगञ्जबाट निस्क्यो होइन, अब उहाँको पहिलो परीक्षण 50 मिटर हिँड्छ कि हिँड्दैन भन्ने भएको थियो नि त आज बिहान।
लक्ष्मी सर चाहिँ रङ हुनुहुन्न है फेरि। जीवनको लागि रङ हुनुहुन्न।
50 मिटर लक्ष्मी बुलले हिँड्यो भने चाहिँ भन्ने कुरा थियो, 6 मिटर मात्र हिँड्यो त।
के हो लक्ष्मी बुल आइसक्यो रे, राजु बुल आउन बाँकी छ रे, what is आउनुहोस्
कहिलेकाहीँ आफ्नै बोलीको डिफेन्स गर्दा गर्दै ठिक आउनु जिन्दगीमा।
आउनुहोस् यहाँ माथि।
उहाँलाई अहिले त्यही बोली घाँडो बाखा मैले बोलिकन घोषणा गरेँ भन्ने बाखा तै पनि हो हो भनेर जिद्दी गर्दा गर्दै
कमल सर, तपाईँले सिमेन्ट स्टप लस गरेपछि बढ्छ त के हो लेख्नुभयो त, के कुरो हो?
ए रमिता सर, यस्तो हो के,
यो आपेजीलाई टुप्ला पानी खाऊ भनेको नि मानेन यार।
उहाँ लक्ष्मी सरले राम्रो तरिकाले भन्नुभएको, लक्ष्मी सरले त्यस्तो नराम्रो
या ओ आपेजी, यो आँपको सिजनमा कति बोलेको सुन न दाई, मेरो दाई सुन न एकछिन। अब यसो आछौँ, अब भरै बसी 15-20 मिनट हो, त्यो जति बोले नि बोल्नु होला त्यसपछि क्या। त्यही भएर एक आधी घन्टा पानी खानुहोस् भनेको अघि।
त्यो आँपको पेटी खाने बेला भयो भएन, सस्तो भयो भएन, कालीमाटीमा लौ न, पत्ता लगाउनु पर्यो।
भोलि बिहान जाने भनेको जाने हो?
बिहानै।
अँ
बेलामै खानुपर्छ क्या, अब त सकिन्छ, त्यसपछि त महँगो हुन्छ।
ए पखाना आपेजी पखाना, कति बोलेको कति बोलेको। बिहान जाने भन्ने कुरो छ कमल सर, जाने हो भने अब च्वासै च्वासै खबर पाउँ।
ए त्यही त, त्यो अब के छ कुनै अवस्था हेर्नुपर्छ।
18 17-18 केजीको आउँछ अरे, अब एक बाक्सा बोकेर लिएर आयो र मट्ट गरो।
पोहोर साल मलाई सबभन्दा बढी केजीको पर्यो, 22 केजीको पर्यो हेर्नुहोस् एउटा बाकस भाग्यले।
त्यो जोखेर ल्याउने हो के भयो र?
जोखेर होइन नि, पेटीवाला हो, पेटी हानिदिने हो।
जोखेर खै अहिलेसम्म जोखेर ल्याउँछन्, खै थाहा भएन। पसलमा गयो जोखो हिँडो पोखरीतिर।
हामीले त्यो 18।
अब हामी कहाँ गफर्दै थियौँ? लक्ष्मीजीले बुल चार्ट राखेकोले why यात बुल आएको। What is this Swarup sir, आउनुहोस् माथि तपाईँ जस्तो विज्ञ मान्छे।
राहुल सर, हामी ऊ सिमेन्टीको धुलोमा थियौँ, सिमेन्टीको धुलोमा।
ए सिमेन्टीको धुलोमा ल भन्नुहोस् कमल सर, तपाईँले सिमेन्टीको धुलो स्टप लस गरेपछि बढ्छ अरे, के हो कुरो ल भन्नुहोस्? What is this सिमेन्टीको धुलो?
आज सिमेन्टीले अलिअलि चमत्कार देखाइसक्यो जनताहरू। अब सिमेन्टीको दिन आए,
सिमेन्टीले बढ्ने लक्षण है सरहरू, बढ्छ बढ्छ होला है सिमेन्टी धेरै हो।
आइसक्यो अब लक्षण देखिसक्यो। अब मान्छे अब त्यो टुप्पीमा पुगेका फाइनेन्स कम्पनी आज अब धुलो उडाएर सक्ने, भोलिसम्म पुरै बेचेर सिद्धाउँछन् अरे। अनि केमा आउने त भन्दाखेरि आखिर सिमेन्टको धुलो खान आउनु त भन्ने हो के छ र जिन्दगानीमा।
अनि ए
रमुदा सरले
अनि रविन्द्र दाई, जस्तै ग्वालमरी भन्दा ग्वालमरीको त्यो प्याक गर्ने सामान बढे जस्तै सिमेन्ट भन्दा सिमेन्टको बोराको त्यो कम्पनी खोल्नु पऱ्यो कि, त्यो अलिकति राम्रो होला जस्तो लाग्यो।
नारायण दाई भन्ने चिज
सिमेन्ट भन्दा पनि सिमेन्ट प्याक गर्ने बोरा, ग्वालमरी प्याक गर्ने बोराको त्यो भाउ बढे जस्तो के छ रविन्द्र दाई, यसमा तपाईँको विचार?
खोलौँ खोलौँ, केही भएन, जे खोले नि हुन्छ। आइपिओ जारी गर्नु पर्यो, त्यति आइपिओ जारी गर्नु स्वीकृति दिने मान्छे चाहियो, हमाल जस्तो मान्छे चाहियो फटाफट। अहिले आइपिओ नै आएनन्, अब के गर्ने? आइपिओ अब दुई चारवटा स्किप, दुई चारवटा आइपिओ पर्थे, यसो एक दुई किलो मासु आउँथ्यो, छैन।
त्यो भयो भने त र हाम्रो नेपाली सरले त्यो चोको पाइको त्यो खोलवालाको पनि आइपी निकाल्छ होला।
ल हेर अब हेर, एउटा लखेट्दा लखेट्दा अब म यहाँ आइपुगेँ, अब अर्को हाम्रो बटुकजीले पनि लखेट्ने, अब यस्तो तालले हुन्छ अनि।
होइन दाइ, यसो नि त्यो ग्वालमरी प्याक गर्ने त्यो
बतुजीलाई त धर्म सरले अस्ति कुनै के भन्ने थिए अरे, अनि बतुजी त्यहाँदेखि आउँदै आउनु भएन भने ऊ त खोजिराख्नु भन्ने कुरा आयो।
एनआरएमको कुरा गरेको।
अँ के भयो?
कहाँ मलाई त त्यो होली होमा त मलाई ब्लक गरेर छ सर, म जानै मिल्दैन त्यहाँ, कसले ब्लक गरेर थाहै छैन दाइ।
ल हेर, ल हेर, बटुकजीलाई नै ब्लक।
मैले अस्ति धर्मराज सरलाई भन्न खोजेको थिएँ, म त्यति साह्रो त्यो छैन दाइ, अहिले यस्तो हो कि दाइ आफ्नै काममा बिजी भइन्छ दाइ, अनि त्यही हो, कहिले कहिले काहीँ आएर सुत्ने हो सुन्ने हो।
अनि बटुकजी तपाईँ कहाँ हराएको?
अनि शुक्रबार बेलुका अलिकति
धेरै भयो तपाईँ हराएको पनि, कहाँ हरायो?
छैन दाइ, हामी रविन्द्र दाईसँग त कुराकानी त भइरहेको हुन्छ त, अस्ति भर्खर नि भएको हो दाइसँग।
ए हो, मैले चाहिँ सुन्न पाएको रहेनछु। बटुकजीको कुरा नसुनेको पनि थुप्रो भयो।
दाइसँग हुन्छ, दाइसँग हुन्छ, रविन्द्र दाइसँग हुन्छ।
बतुजीले खै त्यो दिन तिन पानी खुवाउनु बोलाउँछु दाजुलाई म भनेको अहिलेसम्म 3 वर्ष भयो तिन पानी खुवाउनु बोला होइन कसै।
ए यहाँ बल्ल दुई पाना मात्रै भएर त अनि तेस्रो पाना आएकै छैन अरे, अनि कहाँबाट बोलाउनु त? दोहोरो पाना भएछ बल्ल, तेस्रो पाना आइपुग्यो।
अनि दाइले त्यो कति आठ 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 8 पानावाला त्यो निकाल्नु भयो रहेछ।
बसन्तपुरको डबलीमा
त्यो ग्वालमारी प्याक गरेर जम्मा दुई पाना कि तिन पाना, दुई पाना सकियो।
होइन, बसन्तपुरको मलाई चाहिँ बसन्तपुरको
कमल सर,
होइन, बसन्तपुरको डबलीमा बसेर चट्ट लाएर बटुकजीसँग चाहिँ नि तिन पाने सिरिप पार्न मन लाग्थ्यो।
अझ
अब बोलाउने होइन, के गर्ने अब, यस्तो पनि हुन्छ।
होइन, कमल सरलाई तिन पानी साँच्चै मनपर्छ भने मलाई भन्नुहोस् न, म तपाईँलाई पहाडको एकदम मोटो खालको कोदोको प्योर तिन पानी चाहिँ म म्यानेज गर्न सक्छु है सर, एकदम ओरिजिनल।
ल भइहाल्यो नि त, ल हेर्नु।
त्यो मैले रक्सी नखाने भनेको खाना खाँदा मात्रै हो, अरू बेला त म खाएको खाइ हो नि।
र मलाई प्राइभेटमा मेसेज गर्नु होला, म त्यति हजुरलाई धेर नभन्नु, एक बोतल चाहिँ म एकदम पहाडको चिसो ठाउँको कोदोको तपाईँले लाइफमा इन्जोय नगरेको म तिन पानी म्यानेज गर्न सक्छु।
यस्ता गफ, यो अडियो गफ चाहिँ नदिनु, पहिला लिएर आउनु अनि बल्ल बोलाउनु के।
मैले रक्सी नखाने भनेको त्यो भात खाने बेला मात्रै हो,
यस्ता ती ल्याइदिन्छु, व्यवस्था गर्छु, फोन गर, प्राइभेट मेसेज गर, त्यो भनेको बच्चा केटाकेटीले गर्ने काम होइन।
अरू बेला खाने हो कि।
डाइरेक्ट बोतल लिएर आएको छु, ल आउनुहोस्, कहाँ आउनुहुन्छ भनेर भन्ने हो त्यो चाहिँ।
हेत्तेरी सर,
यो छातीमा रौँ भएका मान्छेले भन्ने कुरो हो।
अनि तपाईँ हाम्रो ठाउँ अलिक फरक होला नि त सर, नजिकै भए त म त्यो भनिहाल्थेँ नि गुरु, अलिक वरपर टाढो होला।
डाइरेक्ट गिलिन ल्याउने, डाइरेक्ट सेतो गिलिन भरेर ल्याउने, हस्तान्तरण गर्ने, हिँड्ने।
गप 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 गरेर निकाल्ने,
होइन, त्यत्रो होइन, म त्यत्रो बढी म नहुने गफ गर्दिनँ, म हुने गफ गर्छु। एक बोतल चाहिँ म तपाईँलाई पहाडको एकदम चिसो ठाउँको एकदम मोटो कोदोको केही नमिसाएको राम्रो तिन पानी म म्यानेज गर्न सक्छु। मलाई प्राइभेटमा मेसेज गर्नु पर्यो हजुरले, कमल सरले।
यस्ता गफै हुने, गफ नदिनु।
अनि रमिता दाई, अनि रमिता दाई, रमिता दाई, तपाईँ त यो ग्वालमरी पसलमा चाहिँ त्यो पत्रिका चाहिँ बाँड्दै हुनुहुन्छ अरे प्याकिङ गर्नलाई, हो दाइ?
फेरि गफ गर्नुभयो।
कति पत्रिका पछि लाग्यो, कति पत्रिका पछि लाग्यो, यो त पुतै गुवा गुवा भन्ने अवस्था।
अनि त्यो ग्वालमरी प्याक गर्नलाई चाहिन्छ त तपाईँ त हो नि दाइ, ग्वालमरी तपाईँ बिना त कहाँ सम्भव हुन्छ दाइ, प्याकिङ गरेर लैजानु पऱ्यो अनि त्यही भएर।
साँच्चै पत्रिका कति बिक्छ कमल सर त्यो दिनको त्यो पिस चाहिँ, पेपर पिस चाहिँ?
अहिले त सर्कुलेसन सर्लक्कै घट्यो होला नि, के भन्दैनन् साहुहरू।
कान्तिपुर चाहिँ कति होला? कान्तिपुर चाहिँ
कान्तिपुर टेन्टेटिभली 10,000 जति होला।
भनेपछि यो 1000 जति होला यो, त्यसो भए
ए होइन, अलि बढी छ, ग्राहकै छन् नि 5-7 हजार त।
कति बढी ल 5000 जति।